जाउँ नजाउँ सखी मूल मेलावामा।
जाउँ सखी
राजश्याम 12,000 सखी छन् जहाँ।
राजश्याम 12,000 सखी छन् जहाँ।
कम्मरभरि अग्लो छ चौतारा बनेको।
कम्मरभरि अग्लो छ चौतारा बनेको।
वरिपरि 64 थम्बले घेरेको।
वरिपरि 64 थम्बले घेरेको।
64 थम्ब एकै रङ्ग अलग अलग।
64 थम्ब एकै रङ्ग अलग
अलग। रङको ज्योति हेरौँ सखी कस्तो झलक मलक।
रङको ज्योति हेरौँ सखी कस्तो झलक मलक।
जाउँ नजाउँ सखी मूल मिलावामा।
जाउँ सखी मूल मेलावामा।
राजश्याम 12,000 सखी छन् जहाँ।
राजश्याम 12,000 सखी छन् जहाँ।
तल गिलम माथि चन्दुवा कस्तो झिलिमिली।
तल गिलम माथि चन्दुवा कस्तो झिलिमिली।
तिन हार सखी बसेका छन् हेरौँ मिली मिली।
तिन हार सखी बसेका छन् हेरौँ मिली मिली।
चारै दिशामा चारै ढोका कस्तो राम्रो हेर।
चारै दिशामा चारै ढोका कस्तो राम्रो हेर।
चारैतिर खुसबु चल्छ मग मग फेर।
चारैतिर खुसबु चल्छ मग मग हेर।
हेरौँ नजाउँ सखी मूल मिलावामा।
जाउँ सखी मूल मेलावामा।
राजश्याम 12,000 सखी छन् जहाँ।
राजश्याम 12,000 सखी छन् जहाँ।
बीचमा छन् सिंहासन कति राम्रो हेर।
बीचमा छन् सिंहासन कति राम्रो हेर।
यस्तो ठाउँमा बस्न पाउने हाम्रो भाग्य फेर।
यस्तो ठाउँमा बस्न पाउने हाम्रो भाग्य फेर।
चारै चरण समाएर प्रणाम गरौँ सखी।
चारै चरण समाएर प्रणाम गरौँ सखी।
तिनहार मध्ये कुन हो आफ्नो ठाउँमा गई बसी।
तिनहारमध्ये कुन हो आफ्नो ठाउँमा गई
बसी। जाउँ नजाउँ सखी मूल मिलावामा।
जाउँ सखी मूल मिलावामा।
राजश्याम 12,000 सखी छन् जहाँ।
राजश्याम 12,000 सखी छन् जहाँ।
बोलो कृष्ण कन्हैया लाल की सद्गुरुमा। सर्वर सागरबाट हामी अगाडि बढौँ न।
सागरबाट हामी अगाडि बढौँ।
दायाँ बायाँ रमिता हेर्दै बटपुल तरौँ न।
हेर्दै बटपुल तरौँ।
दक्षिणपट्टि बटपिपलको झुलामा झुलाउन।
दक्षिणपट्टि बटपिपलको झुलामा झुलाउन।
चार ताली दिँदै राश्यामसँग हाँसखेल गरौँ न।
चारताली दिँदै राश्यामसँग हाँसखेल गरौँ।
सर्वरस सागरबाट हामी अगाडि बढौँ न,
हामी अगाडि बढौँ,
दायाँ बायाँ रमिता हेर्दै बटफुल तरौँ न।
दायाँ बायाँ रमिता हेर्दै बटफुल तराउन,
चार चरण समाएर हे सखी प्रणाम गरौँ न।
चार चरण समाएर हे सखी प्रणाम गरौँ।
त्यहाँबाट पश्चिमपट्टि हामी लागौँ न।
त्यहाँबाट पश्चिमपट्टि हामी लागौँ।
फुलबाग नुरबाग दुब्दुली छ, फुलबाग नुरबाग हेर्दै हेर्दै अन्न र दुबोको वन।
हेर्दै हेर्दै
पश्चिमपट्टि फर्केर हेर्दा क्या राम्रो रहेछ झन्।
पश्चिमपट्टि फर्केर हेर्दा क्या राम्रो रहेछ।
सर्वरस सागरबाट हामी अगाडि बढौँ न,
सर्वसागरबाट हामी अगाडि बढौँ,
दायाँ बायाँ रमिता हेर्दै बटफुल तरौँ न।
दायाँ बायाँ रमिता हेर्दै बटफुल तराउन।
राश्यामजीको सवारी चलो पश्चिमको चौगानमा, पशु र पन्छीमा सवारी भए गए दर्शन गरौँ न। बडावन मधुवन लाल चबुतरा उत्तरपट्टि छन्। खडो कली ताडवन हेर्दा आनन्द हुन्छ मन। महावन हेर्दै पोखराजी गई रमिता हेरौँ न। त्यहाँबाट जमुनाजी प्रगट भइन् दर्शन गरौँ न। सर्वरस सागरबाट हामी अगाडि बढौँ न,
सर्वसागरबाट हामी अगाडि बढौँ,
दायाँ बायाँ रमिता हेर्दै बटफुल तरौँ न।
दायाँ बायाँ रमिता हेर्दै बटफुल तराउन।
यस्तो अनमोल खजाना परमधामदेखि यहाँ उतारेर ल्याउनु भयो हाम्रो लागि, हैन? अब हामी चाहिँ माल पाएर चाल नपाए जस्तो बसेका छौँ ढुक्कले, हैन? अनि यो खोजी त हामीले गर्नु पर्यो नि त। उपर रिक्सा चलाउनेले त आएर खोज्दैन यो त। यो त ब्रह्म सृष्टिले कन्ठी बाँधेर तयारी त्यो बाटो लागेकाले चाहिँ खोज्नु पर्यो नि। कसले ल्याएर दियो हामीलाई यो? सद्गुरुले। सद्गुरु भनेको को हो? महाराज कहिले सद्गुरु हुनुभयो?
राज्यको दर्शन 14 वर्ष भागवत सुनेपछि।
14 वर्ष भागवत सुनुन्जेल देवचन्द्रजी महाराज 40 कतिवटा प्रश्न सोध्नुभयो राज्यले? तु कौन आई त क्यों कर, कहाँ है तेरा वतन, नार तु कौन खसम की दृढ कर कहो वचन, तुम जागत हो कि नींद में करके देख विचार, विद सारी या कि कहो इन जिमी की प्रकार भनेर कतिवटा सोध्नुभयो? 5वटा प्रश्न सोध्नुभयो। 5वटा प्रश्न सोध्नुभयो, हैन? कतिवटा उत्तर दिनुभयो देवचन्द्र महाराज? पोहोर त्यत्रो बित्तकमा भनेको।
तपाईँ कहाँ बस्नुहुन्छ र त्यो बेला भनेपछि त्यति हुन्छ भन्नुभयो।
हजुर,
तपाईँ कहाँ बस्नुहुन्छ भन्दाखेरि त भेटमा हो क्या?
होइन, आएर यी 5वटा प्रश्न सोद्धा देवचन्द्र महाराजले कतिवटा उत्तर दिनुभयो? बित्तकमा 15 दिन सुनेको कुरा त 15 दिनमा पुरानो 20 दिन छिमेकपट्टि हेर्दै ल भन है साथी हो भनेर भएन नि त। त्यहाँ त्यतिखेर 5वटा प्रश्न सोद्धा देवचन्द्रजी महाराजले के भन्नुभयो? तुम दुलहा मै दुलहिन और न जानु बात, इसक सो सेवा गरौँ सर्वाङ्ग साक्षात।
सधैँ भनेको कुरा आफैलाई आउँदैन, होइन?
सधैँ भनेको कुरा हैन? तपाईँ मेरो दुलहा, म हजुरको दुलहन, यति मात्रै म जान्दछु भन्नु।
त्यहाँबाट फेरि के सोध्नुभयो? तुम जागत हो कि निद में करके देख विचार, विद्यसारी या के होइन जिमी के प्रकार भनेर फेरि तिमी यो जागेर भन्दैछौ कि निन्द्रामा भन्दैछौ त भन्दा पिउ पहचान भी निदमे, यो पनि निन्द्रैमा भनेको, जागेर चाहिँ भनेको होइन, अन्दाजले नै भनेको, यो पनि ठोकुवा गरेर भनेको होइन। भने पछाडि अब बतावे हम, अब म तिमीलाई बताउँछु भनेर चाहिँ अनि राज्यले बताउनु भएको हो नि त। र त्यतिखेर के बताउनु भयो? तिमी स्वयं श्यामाजी सुन्दर बाईकी आत्मा, साथ जगाउन प्रगटियौ यो मानवी जातमा, भुले माया मोहमा सखी 12,000, छल कपट जड दुःख विचित्रको बजार, बिर्सिएका धामको याद जो दिलाएर, साथी सबैलाई जगाई आफैमा मिलाएर, 25 पक्ष सहितको जौन परमधाम हो, साथली आउने तिम्रो मुख्य काम हो। यति भनी श्रीकृष्णले तारतम मन्त्र दिनुभयो, देवचन्द्रका हृदयमा गई बास लिनुभयो। हो कि होइन? अब त्यति देवचन्द्र महाराजलाई सोद्धा देवचन्द्रको अवस्था त्यो थियो त्यतिखेर भने अब 40 वर्ष साधना गरेर तेस्रो दर्शनमा स्वयं श्यामाजीको हालत त्यो थियो। सोद्धाखेरि त्यति मात्रै भन्नुभयो, त्यो पनि अन्दाजमा भनेको मैले, ठोकुवा गरेर भन्ने ताकत छैन।
हाम्रो हालत के हो? ठिकै हो।
होइन, तपाईँहरू त तारतम पाएको नि त, त्यतिखेर देवचन्द्र महाराजसँग तारतम थिएन नि त। अनि तपाईँ हामीलाई त त्यत्रो 18,000 बाणी दिएको 400 वर्ष भइसक्यो, अनि माल पाएर चाल नपाए जस्तो 8-10 वटा रुमालले बाँधेर राखेको छ होइन, खोल्नुपर्छ बेला बेला भनेर। किन खोलिन्थ्यो? यसो आरती पूजा गर सको, अनि सद्गुरुलाई नै चिनेको छैन अब, होइन? र त्यसरी बुझ्नुपर्छ। त्यसले गर्दा सबैभन्दा पहिले त सद्गुरु भनेको को हो त भन्दाखेरि सद्गुरु मेरा श्यामजी, मैं अहिनिस चरणी रहूँ, सम्बन्ध मेरा याइ सौ, ताथे सदा सुख लहुँ भनेको छ। र पहिले सद्गुरुलाई चिन्नु, सद्गुरु भनेको को रहेछ? स्वयं राज्य महाराज हो कि होइन? यहाँ अब दुई पङ्क्तिमा गाउँछ सद्गुरुको त्यही प्रसङ्ग। हे सुन्दर साथजी सद्गुरुलाई चिनौ है,
सद्गुरुलाई चिनौ है,
सद्गुरुको महिमा बाणीमा हेरौँ है।
महिमा हेरौँ है।
अलि यता आउनु त, पछाडि बस्ने देखिएन नि त्यो मोबाइलमा, अलिक यता आउनु। के तपाईँ यता आउनु? आउनु आउनु,
यो मोबाइल भन्दा पछाडि बस्नु पाइएन।
पाइएन, यहाँ बस्नु पर्यो। न पछि फेरि म पनि जानु त गएको थिएँ त, मलाई त देखाएनछन् भन्नु पऱ्यो। कृष्ण कन्हैया लाल कि। अब भन्नुहोस् है सबै, स्वरूप राख्छौँ सेवा गर्छौँ खोलेर हेर्दैनौँ,
सेवा गर्छौँ खोलेर हेर्दैनौँ,
तारतम बाणीको भावार्थलाई बुझ्नै खोज्दैनौँ, विषयले बर्बाद पार्यो भुलायो परम धाम, अब हामी हे सुन्दर साथी कसरी जान्छौँ धाम।
अब हामी सुन साथी कसरी जान्छौँ धाम।
हे सुन्दर साथजी सद्गुरुलाई चिनौ है,
सुन्दर साथी सद्गुरुलाई चिनौ है,
सद्गुरुको महिमा बाणीमा हेरौँ है,
सद्गुरुको महिमा बाणीमा हेरौँ है।
स्वरूप पढ्दा बुझेनौ भने इलमीसँग जाउन,
सर्वपर्दा पुगेन भने इलमीसँग जाउँ,
इलमीसँग सोधेर हामी प्रश्न बुझौन,
इलमीसँग सोधेर हामी प्रश्न बुझौँ।
यो मौका हामी नगुमाउ सके फर्केर आउँदैन,
यो कहानी साथी फर्केर आउँदैन।
पवित्र आत्मा नपारिकन धाम जान पाइँदैन।
पवित्र आत्मा नपाइकन धाम जान पाइँदैन।
संसारमा आयौँ बेहोस भयौँ बिर्सेछौँ धामलाई।
संसारमा आयौँ बेहोस भयौँ बिर्सेछौँ धामलाई।
श्यामाजी शक्ति पठाउनु भयो हामीलाई लिनलाई।
श्यामाजी शक्ति पठाउनु भयो हामीलाई लिनलाई।
धर्मको काममा राजनीति गर्छौँ पदको तानातान।
धर्मको नाममा राजनीति गर्छौँ पदको तानातान।
पदको तानातान गरेर पदले लाँदैन परमधाम।
पदको तानातान
हे सुन्दर साथजी सद्गुरुलाई चिनौ है,
सुन्दर साथी सद्गुरुलाई चिनौ है।
है सद्गुरुको महिमा बाणीमा हेरौँ है।
सद्गुरुको महिमा बाणीमा हेरौँ है।
हेलो सद्गुरु महाराज के। भजन त अझै लामो थियो, अब मैले धेरै नगाएको हैन। अब यो पछि तपाईँहरूले किताब लगाएर उहीँ हेर्नु होला, यसको राग पनि आउँछ त्यसमा। अर्को विराटको भजन छ, विराटबाट ठ्याक्कै परमधाममा पुर्याएको। सुन्ने कि नसुन्ने? ए सुन्ने
सुन्न त सुन्ने हो, बुझ्नु पनि सक्नु।
है, बुझिन्छ, सजिलो छ, नेपालीमै छ। नेपाली भजन बुझेन भने त अब
बुझिन्छ।
यहाँ विराटको कुरो सर आउँछ यहाँ, अनि परमधाम पुर्याएको छ ठ्याक्कै है त। श्री राज श्याम जप्तै जप्तै परमधाममा जाउँ, श्री
श्याम जप्दै जप्दै परम धाममा
जा बिचमा कुन कुन लोक छन् हेर्दै सबै ठाउँ।
बिचमा कुन कुन लोक छन् हेर्दै सबै ठाउँ।
पितृ स्वर्ग वैकुण्ठ 14 लोक हेरी,
लोक वैकुण्ठ चौधै लोक हे।
अष्टवर्ण ज्योति स्वरूप गायत्री छन् फेरि।
अष्टवर्ण ज्योति स्वरूप गायत्री छन्।
मोह तत्व इच्छा शक्ति नारायणको वास,
मोह शक्ति इच्छा शक्ति नारायणको वास।
अन्त्यकालमा हुने रहेछ क्षर पुरुषै नाश। अन्त्य
अन्त्यकालमा हुने रहेछ क्षर पुरुषै नाश।
अव्याकृत सबलिक ब्रह्म केवल ब्रह्म हेरी,
अव्याकृत सबलिक ब्रह्म केवल ब्रह्म हे।
रे सत्स्वरूप आठ विस्त अक्षर ब्रह्म फेरि
सत्स्वरूप
फेरि। यहाँसम्म आइपुग्दा 35वटा धाम
यहाँसम्म आइपुग्दा 35वटा
नाम, अनि मात्रै आउने रहेछ हाम्रो परम धाम।
अनि मात्रै आउने रहेछ हाम्रो परम
धाम। श्री राज श्याम जप्तै जप्तै परम धाममा जाउँ, श्री राज श्याम जाउँ, परम धाममा पुगेपछि परिक्रमा लाउँ।
परम धाममा पुगेपछि परिक्रमा।
अब हामी अघि बढौँ जमुनाजी तरेर,
अब हामी अघि बढौँ यमुनाजी तरेर।
र सातै घाटमा नाच्छन् पन्छी हामीलाई हेरेर, सातै
साथै घाटमा नाच्छन् पन्छी हामीलाई हेरेर।
सातै घाटमा नाच्दै खेल्दै आनन्द मनाउँदै,
साथै घाटमा नाच्दै खेल्दै आनन्द मनाउँदै।
पशु पन्छीसँग हामी हिँडौँ रमाउँदै
पशु पन्छीसँग हामी
हुँदै। राजा राजा पिउ पिउ कति मिठो बोली,
राजा राजा पिउ पिउ कति मिठो बोली।
सातै घाटमा नाच्दै खेल्दै आफ्ना आफ्ना टोली, सातै
घाटमा नाच्दै खेल्दै आफ्ना आफ्ना
टोली। श्री राज श्याम जप्दै जप्दै परम धाममा जाउँ, धाममा जाउँ। परम धाममा पुगेपछि परिक्रमा लाउँ, परम धाममा
पुगेपछि परिक्रमा
लाउँ। अब जान्छन् चाँदनी चोक साता घाटबाट,
अब जान्छन् चाँदनी चौक साता घाटबाट।
श्री राजीले दर्शन दिन्छन् तीसरी भोमबाट,
श्री राजीले दर्शन दिन्छन् केसरी गोमाबाट।
श्री राजीको दर्शन पाउँदा पशु पन्छी फेरि
श्री राजीको दर्शन पाउँदा पशु पन्छी
फेरि घुमी घुमी नाच्न थाले श्री राजीलाई हेरी, घुमी
घुमी घुमी नाच्न थाले
श्री राजीलाई हेरी। श्री राज श्याम जप्दै जप्दै परम धाममा जाउँ, राज श्याम जप्दै जप्दै। क्यामेरा घुमाइदिनु न भाइ। परम धाममा पुगेपछि परिक्रमा लाओ, परम धाममा
पुगेपछि परिक्रमा
लाओ, परम धाममा पुगेपछि उचालेर उचालेर घुमाइदिँदा हुन्छ। परम धाममा पुगेपछि परिक्रमा लाओ, परम धाममा कर्म लाओ। बोलो सतगुरु महाराज की। सबैको चेहरा देखाइदिनु एक एकचोटि, अनि गाउँदै गरेको गाउँदै रहेछन् कि रहन्छन् थाहा हुन्छ, त्यही भएर आवाज ननिक्ले पनि मुख चाहिँ हल्लाउन, गाउँदै रहेछन् भन्ने हुन्छ नि हेर्नलाई, होइन? कृष्ण कन्हैया लाल कि। अब हेर्नुहोस्, यो संसारलाई छोडेर जानै पर्छ एक दिन, हो कि होइन? अब कसरी जानुपर्ने छ त भन्दाखेरि यहाँ आउँछ, हे सुन्दर साथजी संसारलाई छाडेर जाउँ अब धामैमा, संसारलाई छाडेर अब धामैमा। चाँदनी चोक प्रवेश गर्दै 100 सिँढी चढ्दै गर्दै चढ्दै जाउँ सकी प्रथम भोममा, सबै हेर्दै हेर्दै। दायाँ बायाँ चौतारा छन् कस्तो शोभा हेर, 20 थम्ब लागेका छन् 22 मेहराब। हे सुन्दर साथजी संसारलाई छाडेर जाउँ अब धामैमा। चौताराको शोभा हेर्दै रङ्गमहलको दक्षिणपट्टि सुन्दर शोभा बट पिपलको, झरोखाको शोभा हेर्दै फुलबागमा जाउँ, मग मग खुसबु चल्छ कस्तो सुन्दर ठाउँ, सुन्दर ठाउँ। हे सुन्दर साथजी संसारलाई छाडेर जाउँ अब धामैमा। फुलबागका बीच बीचमा पानीका छन् कुण्ड, पानीका छन् कुण्ड, 12,000 सखीहरू बस्छन् झुन्ड झुन्ड। पातसँग पात बोल्छन् फुलसँग फुल, त्यस्तो ठाउँलाई छाडी आउने हाम्रो ठुलो भुल, त्यस्तो ठाउँलाई छाडी आउने हाम्रो ठुलो भुल। हे सुन्दर साथजी संसारलाई छोडेर जाउँ अब धामैमा।
संसारलाई छोडेर जाउँ अब।
हेलो सतगुरु महाराज के। अब चौथी भूमको निरतको भजन आउँछ। यो सबै राग मैले युट्युबमा हालिदिएको छु है, तपाईँहरूलाई यो किताब लगेर राग आएन भने युट्युबमा सर हेर्ने, अनि त्यहाँबाट आनन्दै आनन्द गाउन थाल्ने। अर्कोचोटि आउँदाखेरि तपाईँहरू सङ्गीतकार खोज्नै पर्दैन, तपाईँहरू सबै दोहोऱ्याइहाल्नुहुन्छ, म गाइहाल्छु। कति आनन्द भयो त होइन त। अब सङ्गीतकार बोलाए यस्ता भजन गाइदिँदैन, कहाँ कहाँ झ्याउरे भजन गाउँछन्, अर्थै आउँदैन। यस्तो परमधामको भजन गाएपछि पो उहीँ ध्यान पुग्छ त। अब हेर्नु चौथी भूमको राज्यसँगमा सखी श्यामसँगमा मा निरत हुन लाग्यो चौथी भूममा। तिस्री भूमको पडसालमा राज्य उठी आउँछन् आउँछन्, अक्षर ब्रह्म पशु पन्छी त्यहीँ दर्शन पाउँछन् पाउँछन्। चाँदनी चोकमा सखी चाँदनी चोकमा मा निरत हुन लाग्यो चौथी भूममा। मा तिस्री भूमको पडसाल त हेरिरहँ जस्तो, सो तीन साइडमा 17 सिँढी झल्किएको कस्तो। तिस्री भूमको पडसालमा हिँड सखी जाउँ जाउँ, 34 मन्दिर एरियाको लीला गर्ने ठाउँ ठाउँ। राज्यसँगमा सखी श्यामसँगमा मा निरत हुन लाग्यो चौथी भूममा। तिस्री भूममा लीला हुन्छ 3 बजेसम्म। तिस्री भूममा लीला हुन्छ 3 बजे
ब्रह्मलीला हुन्छ 3 बजे
सम्म। अनि जान्छन् राजा श्याम सखी सबै घुम्न,
अनि जान्छन् राजा श्यामा साथी सबै घुम्न।
कृष्ण पक्ष शुक्ल पक्ष सबै घुम्दै घुम्दै
कृष्ण पक्ष शुक्ल पक्ष सबै घुम्दै घुम्दै
हिँड्नुहुन्छ राजा श्याम सखीलाई देखाउँदै
हिँड्नुहुन्छ राजा श्यामा साथीलाई देखाउँदै।
परधामको ज्ञान सखी चर्चनीमा हेर
परमधामको ज्ञान सखी चर्चनीमा
हेर, चर्चनीले झल्काइदिन्छ परमधाम फेर
चर्चनीले भट्टाइदिन्छ परमधाम।
हेर। राज्यसँगमा सखी श्यामसँगमा
राजीसँगमा सखी श्यामसँग
मा निरत हुन लाग्यो चौथी भूममा। हेलो सतगुरु महाराज के। आनन्द आयो कि आएन? गाउँदै यति आनन्द आउँछ। अब यो कहाँ कहाँ छ त्यो थाहा भएर यो गाएपछि त उहीँ पुग्यो नि त, होइन? अरू धेरै बुझ्न अहिले दिमागले भ्याउँदैन अब नि त, बुढो भयो नि त दिमाग। त्यसले गर्दा अब त्यो नबुझेर पनि यो गाइराखेर ध्यान त्यहाँ गर्दै गऱ्यो भने डक्टरले लेखेको दबाई के लेखेको छ हामीलाई थाहा हुँदैन, खाँदा निको हुन्छ कि हुँदैन? यहाँको अब डक्टरले लेखेको त निको हुन्छ नि, राज्य पनि सद्गुरु डक्टर हो नि त झन्, होइन त? सद्गुरुले दिएको यो अमृत पियो भने त अमरत्व प्रदान प्राप्त भइहाल्छ। अब एक दिन जान्न भन्दा भन्दै घाटमा जानु परिहाल्छ, होइन? अब त्यो घाटमा जाने भजन आयो है त। अब सधैँ खाटमा सुत्न पाइँदैन, एक दिन घाटमा जानुपर्छ खाट छोडेर। हो त कसरी जाने त? अब जाने कसरी रहेछ त? हो त तयारी गर्नु पनि पर्छ, यो भजनले सबै भन्छ है। राश्यामाको स्वरूपलाई, राश्यामाको हृदयमा राखौँ हामीले हो राधेश्याम, हृदयमा राखौँ हामीले, हृदयमा ध्यान चिन्तन गरौँ हामी राश्यामलाई पाउन,
ध्यान चिन्तन गरौँ हामी राश्यामलाई पाउन,
अनि मात्रै पाउँछौँ हामी परमधाम जान।
अनि मात्रै पाउँछौँ हामी परम धाम जान।
राश्यामाको चरणमा, राश्यामा नमा बार बार प्रणाम गरौँ न हो साथजी, बार बार प्रणाम गरौँ न, बार बार
प्रणाम गरौँ न हो साथी, बारम्बार प्रणाम गरौँ।
हुन। ज्यामिरेमा ठुला ठुला महल बनाएर
ठुला ठुला महल बनाए
बसेका छौँ मेरो भनी यही समाएर,
बसेका छौँ मेरो पनि यही
समाएर। त्यो महलले बिदा दिन्छ, त्यो महलले दिन्छ, एक दिन हामी सबैलाई हो साथजी, एक दिन हामी सबैलाई, एक दिन हामी सबैलाई। राश्यामाको स्वरूपलाई, राश्यामा लाई हृदयमा राखौँ हामीले हो साथजी, हृदयमा राखौँ हामीले, हृदयमा। अलिक छेउछाउ आउनु सुनिँदैन अब, अलिक छेउछाउ। महलबाट तल झार्छन्, आँगनमा राख्छन्,
महलबाट तल
कोही जान्छन् कफन किन्न, कोही बाँस काट्छन्,
कोही
काट्छन्। चाङ बनाई यो शरीरलाई, चाङ बनाई शरीरलाई बान्न थाल्छन् सबै मिलेर हो साथजी, बान्न थाल्छन् सबै मिलेर, बान्न थाल्छन्। यो शरीरमा लगाएका लुगा सुन चाँदी, यो शरीरमा चाँदी सबै खोली यो शरीरलाई राख्छन् चितामाथि, राख्छन् चितामाथि। आगो लाउँछन् यो शरीरलाई, आगो शरीरलाई छोरा छोरी सबै मिलेर हो साथजी, छोरा छोरी सबै मिलेर, छोरा छोरी छोरा छोरी धन सम्पत्ति साथ जाने होइन, होइन। त्यति बेला आफ्नो भन्ने कोही पनि छैन, छैन। श्री कृष्णको नाम बिना, श्री कृष्ण बिना, चर्चनीको ज्ञान बिना, बिना, मोल मिलावाको ध्यान बिना, बिना, उपाय नै छैन भनेर हो साथजी, उपाय नै छैन भनेर, उपाय नै छैन भनेर। बोलो सतगुरु महाराज की जय। त्यसले गर्दा यो मनलाई के गरेर हुन्छ? येन केन प्रकारेण मन परम धाम निवेशयेत। के गरेर हुन्छ? मनलाई परम धाममा फिक्स डिपोजिट गर्नु पर्यो। यसरी मनलाई बुझाएपछि त मनले पनि कुरो बुझ्छ नि त। यो मनले पनि नक्कली सामान मन पराउँदैन नि। बजारमा गएर नक्कली हो भनौँ भने हामी ल्याउँछौँ त, हामी त अरिजिनल चाहिँ ल्याउँछौँ नि त। यो त खतम छ, चाइना त छैन, भरे छैन, सकिँदैन, चाइनाको होइन इन्डियाकोले भन्छौँ हामी, होइन? मनलाई नक्कली मन पर्दो रहेछ, यो संसारै नक्कली हो, असली त परमधाम मात्रै हो भनेर यसलाई बुझाएपछि यो मन पनि असलीतिरै लाग्छ क्या। अनि उतैतिर कस्तो छ त त्यो असली चाहिँ भनेपछि असली त कस्तो छ भनेर सक्नु छैन नि, खोइ के भन्नु र, कस्तो छ भनेछ मनले। अनि मनलाई भन्नुभयो क्या राम्रो परमधाम बढी रागले घेरेको, घेरेको। आठ सागर आठ जमिन हेरौँ न घुमेर, घुमेर। छोटी राँगा घुमेर आयो चार हार चौफेरा। वन किने हेर घुमेर हेर्न भइसको अबेरा। माडेका पहाडको हद्द फेरि आएछ घुमेर। जबेरको नेहेर हेराउन सके आत्माको आहार। बडा वन मधुवन दर्शन गर्दै हेरौन हाँसेर। पशु र पन्छी पिउ पिउ गर्दै खेल्दैछन् नाचेर। क्या राम्रो परमधाम बढी रागले घेरेको, आठ सागर आठ जमिन हेरौँ न घुमेर। 24 हाँसको महल फेरि कुञ्ज कुञ्जको वन, अलिक साह्रो भन। त्यहाँ आउँदैन क्या भरे, तिनीहरू त गाउँै सक्दैन भन्छ। ल 24 हाँसको महल फेरि कुञ्ज कुञ्जको वन। पश्चिम हेर्दा फुलबाग नुरबाग क्या राम्रो रहेछ झन। उत्तरपट्टि लाल चौतारा क्या राम्रो शोभा छ। हात्ती र घोडा नाचेको हेर क्या राम्रो रमित। पूर्वमा हेर जमुना नदी दुईपट्टि सातै घाट। तीनवटा दायाँ तीनवटा बायाँ बीचमा अमृत घाट। अमृत वनको रस्ता लिएर पुग्नु छ चाँदनी चोक। चाँदनी चोकमा प्रवेश गर्दा देखिन्छ सबै थोक। क्या राम्रो परमधाम बढी रागले घेरेको, आठ सागर आठ जमिन हेरौँ न घुमेर। हेलो कृष्ण कन्हैया लाल की। यसो गरेर बेला बेला घरमा सबैका मोबाइल थुपारेर डोकाले छोपेर अनि यो भजन गाउन थाल्नुपर्छ।